तपाईँहरूलाई एउटा सानो प्रश्न है, तपाईँहरू अहिले कस्तो रिलेसनमा हुनुहुन्छ? कस्तो व्यक्तिलाई तपाईँ अहिले माया गर्दै हुनुहुन्छ? कस्तो सम्बन्धमा तपाईँ अहिले आफ्नो दिन, आफ्नो जिन्दगी बिताउँदै हुनुहुन्छ त? यो अहिले म दुबईको यो पुरानो मार्केटमा छु। यो दुबईमा एकदम फेमस मार्केट हो। यो चाहिँ तपाईँहरूको यसलाई पुरानो दुबई भन्छ र यो एकदमै फेमस छ र यो नाइट टाइममा झनै सुन्दर देखिन्छ है। यो चाहिँ प्राय नेपालीहरू यहाँ दुबईमा हुँदा चाहिँ यो ठाउँमा चाहिँ घुमेकै हुन्छ। सो तपाईँहरू अहिले सम्बन्ध कस्तो छ त? के तपाईँले माया गर्ने व्यक्ति साँच्चै तपाईँलाई माया गर्छ या तपाईँलाई बस त्यो मान्छेले मायाको नाटक मात्रै गर्छ? के तपाईँ त्यस्तो डरलाग्दो व्यक्तिसँग बस्दै हुनुहुन्छ? न तपाईँलाई त्यसले माया गर्छ, न तपाईँलाई त्यसले कतै जान नै दिन्छ फ्री भएर। यस्तो सम्बन्धमा तपाईँ बस्दै हुनुहुन्छ भने एकदमै ध्यान दिनुपर्छ है। एकदमै तपाईँ खतरा स्थितिमा हुनुहुन्छ। हेर्नुहोस् त यो मार्केट, यो मार्केट चाहिँ दुबईको एकदमै पपुलर मार्केट हो। दिउँसोको दिन, बिहानको दिन चाहिँ यहाँ एकदमै भिड लाग्छ है। यो चाहिँ एकदम सुन्दर छ र यो दुबईको एउटा एकदमै आइकोनिक ठाउँ, यो चाहिँ घुम्नै पर्ने एउटा पुरानो दुबई हो है। सो तपाईँहरू त्यस्तो सम्बन्धमा हुनुहुन्छ भने तपाईँलाई म के सल्लाह दिन्छु भने तपाईँहरू त्यस्तो सम्बन्धबाट चाँडै नै टाढा भाग्नुपर्छ है। यस्तो व्यक्तिसँग तपाईँ बस्नुभयो भने तपाईँले लाइफ बर्बाद गर्नुहुन्छ। म पनि कुनै बेला एउटा जमानामा यस्तै रिलेसनमा थिएँ। यस्तो व्यक्तिले तपाईँलाई नि यति दुःख दिन्छ, यस्तो मान्छेले तपाईँलाई जिन हराम गरिदिन्छ क्या। तपाईँको इनर्जी, तपाईँको यो पोजिटिभिटी सबै सबै सोच्छ यिनीहरूले। न तपाईँलाई यिनीहरूले ग्रो गर्न दिन्छ, न तपाईँले यिनीहरूले केही खुसी भएको देख्न चाहन्छ। यिनीहरूले तपाईँलाई बस एउटा जानेको छ, दुःख दिन जानेको छ। यिनीहरूले यति गेम खेलाडी हुन्छ नि, यिनीहरू यति खतरा गेम खेल्ने मान्छे हुन्छ, तपाईँलाई यिनीहरूले कहीँ जानै दिँदैन। यिनीहरूले तपाईँसँग, तपाईँको भावनासँग, तपाईँको इमोसनसँग यति मजाले खेल्छ र यिनीहरूले तपाईँको बारेमा नराम्रो भन्नु पर्यो भने यिनीहरूको आफन्तहरूलाई यति मजाले आँखा रसाउने गरेर तपाईँको विरुद्धमा भन्छ है। यस्तो मान्छेसँग तपाईँ बस्दै हुनुहुन्छ, विचार गर्नुहोस्। मेरो स्टिल धेरै साथी, धेरै भाइहरू यस्तै रिलेसनमा अझै पनि छ है। समाजले के भन्ला, यो मान्छेलाई म धेरै माया गर्छु, यो कुनै बेला यो फर्केला भनेर स्टिल मेरा साथीहरू भाइहरू अझै यस्तै रिलेसनसिपमा छ। म पनि थिएँ कुनै बेला, तर मैले जब छोडेँ नि त्यो बेला मलाई छोड्दाखेरि दुःख होइन क्या, मैले किन चाहिँ ढिलो छोडेँ भन्ने चाहिँ मलाई त्यो बेला चाहिँ अलिकति रिग्रेट भएको थियो क्या। तर धेरै वर्ष भए पनि तर म साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई के भन्छु भने यस्तो व्यक्तिहरूसँग तपाईँ बस्दै हुनुहुन्छ भने प्लिज जति सक्दो तपाईँले छोडेर जानुहुन्छ त्यति नै चाँडै तपाईँले शान्ति पाउनुहुन्छ है। यस्तो व्यक्तिहरूले न तपाईँलाई माया गर्छ, बस एउटा देखावटी, यिनीहरूले तपाईँकै लोयल्टी देखा भन्छ है। आफू चाहिँ दुनियाँ केटा, आफू चाहिँ दुनियाँ केटीसँग घुमिरहेको हुन्छ, तर तपाईँसँग चाहिँ लोयल्टी माग्छ यिनीहरूले है। यस्तो मान्छेसँग तपाईँ बस्नु चाहनुहुन्छ? यिनीहरूले तपाईँलाई एउटा जस्ट सेफ्टी नेट, यिनीहरू दुनियाँ रिलेसनमा बसिरहेको हुन्छ तर तपाईँलाई छोडेर जान दिँदैन यिनीहरूले, किनभने केही कतैबाट म खसेँ भने तपाईँ त छ सम्हाल्ने सेफ्टी के हो, त्यो स्टाइलले तपाईँलाई राखेको हुन्छ। सो बुझ्नुहोस्, यिनीहरू नाटक, यिनीहरूले आँखाबाट आँसु निकाल्ने, तपाईँलाई धेरै किसिमले इमोसनल ब्ल्याकमेल गरेर तपाईँलाई कहीँ जान दिँदैन अनि तपाईँलाई खुसी भएको पनि देख्न सक्दैन। यिनीहरू भनेको तपाईँ भनेको यिनीहरूको लागि एउटा बस लास्ट अप्सन, कहीँ के भएन भने लास्ट यो छ नि एउटा भन्ने जस्तो। सो साथीहरू, यस्तो समस्यामा हुनुहुन्छ, यस्तो रिलेसनमा हुनुहुन्छ भने तपाईँ प्लिज आज नै तपाईँ छोडेर जानुहोस्। जिन्दगी धेरै लामो छ साथीहरू। यो जीवनमा तपाईँले यो संसारमा तपाईँलाई माया गर्ने धेरै व्यक्तिहरू तपाईँले पाउन सक्नुहुनेछ है। सो यस्तो व्यक्तिसँग तपाईँ अझै पनि फर्केला भनेर बस्दै हुनुहुन्छ भने तपाईँको त्यो एउटा भ्रम मात्रै हो है त। सो भिडियो कस्तो लाग्यो साथी? आज यो बर्दुबई यो नेपाली चोकको सिनहरू, नाइटको सिन कस्तो लाग्यो त? र साथीहरू, यो भिडियो सँगसँगै तपाईँ मैले भनेको यो कुरा चाहिँ ध्यान दिनुहोला। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला। सबभन्दा मेन कुरा, यस्तो रिलेसनमा तपाईँ हुनुहुन्छ भने आजैबाट छोडेर जाने चाहिँ कोसिस गर्नुहोला, न त तपाईँले धेरै दुःख पाउनुहुनेछ। हस् त, धन्यवाद।